नेपाली कंग्रेस अहिले आफ्नै निर्णयको भार बोकेर उभिएको देखिन्छ। पार्टीभित्र पुस्तान्तरणको बहस त भयो, नेतृत्व परिवर्तन पनि भयो, तर त्यसले संगठनलाई बलियो बनायो कि झन विभाजित गरायो भन्ने प्रश्न झन गहिरिएको छ। चुनावी परिणामले पनि त्यही संकेत गर्यो। नयाँ नेतृत्वले सोचे अनुसार नतिजा दिन सकेन, बरु संगठनभित्र असन्तुष्टि, अविश्वास र ध्रुवीकरण थप बढ्यो। लोकतान्त्रिक दलको सुन्दरता बहस, विमति र प्रतिस्पर्धामा हुन्छ। नेपाली कांग्रेसको इतिहास पनि त्यही संस्कृतिले बनेको हो। बीपी कोइरालादेखि गिरिजा प्रसाद कोइराला हुँदै शेरबहादुर देउवासम्म आइपुग्दा पार्टीभित्र धेरै मतभेद भए, तर अन्तिम निष्कर्ष संगठन जोगाउनेतर्फ नै गयो। अहिले भने असहमतिलाई व्यक्तिगत युद्धमा बदल्ने प्रवृत्ति बढेको आरोप कांग्रेसभित्रै सुनिन थालेको छ। जेनजी आन्दोलनपछि विकसित राजनैतिक परिस्थितिले कंग्रेसलाई नयाँ मोडमा पुर्यायो। आन्दोलनमा घाइते भएका सभापति शेरबहादुर देउवा उपचारका लागि विदेशिए। त्यसपछि पार्टीको नेतृत्व कार्यवाहक मार्फत चल्यो। त्यही बीचमा विशेष महाधिवेशन भयो। गगन थापा नेतृत्वमा नयाँ समीकरण बन्यो। सभापतिको जिम्मेवारी परिवर्तन भयो। कानुनी मान्यता पनि प्राप्त भयो, तर वैधानिकता प्राप्त गर्नु र कार्यकर्ताको मन जित्नु एउटै कुरा होइन भन्ने बहस अहिले पनि जीवित छ। गगन थापा र विश्वप्रकाश शर्माले पार्टी रूपान्तरणको नारा दिए। पुस्तान्तरणको एजेन्डा अघि सारे, पुरानो शैलीबाट कंग्रेस बाहिर निस्कनुपर्ने तर्क गरे, तर चुनावी परिणामले त्यो अभियानलाई अपेक्षित सफलता दिएन। कंग्रेस सानो बन्यो, संगठन कमजोर भयो। त्यसपछि धेरै कार्यकर्ताले फेरि पुरानै नेतृत्वको अनुभव सम्झन थाले। सबैभन्दा धेरै चर्चा देउवासँग गरिएको व्यवहारको भयो। 5 पटक प्रधानमन्त्री र 2 पटक पार्टी सभापति भइसकेका नेतालाई अन्तिम निर्वाचन लड्ने अवसर समेत नदिएको घटनालाई धेरैले राजनैतिक अपमानका रूपमा हेरे। आफ्नै राजनैतिक परिवारबाट आएको यस्तो व्यवहारले देउवा मर्माहत भएको चर्चा पार्टीभित्र अझै सुनिन्छ। राजनीतिमा असहमति सामान्य हो, तर सम्मान हरायो भने त्यसको असर संगठनभर फैलिन्छ। अहिले कंग्रेसभित्र देखिएको मनोवैज्ञानिक सङ्कटको एउटा कारण यही भएको धेरैको बुझाइ छ। नेतृत्व परिवर्तन भयो, तर सम्मानको भाषा हरायो भन्ने गुनासो पुराना कार्यकर्तादेखि जिल्ला तहसम्म सुनिन्छ। चुनावपछि अर्को प्रश्न उठ्यो, देउवालाई पन्छाएर कंग्रेस बलियो भयो त? नयाँ नेतृत्वले संगठन विस्तार गर्यो त? कार्यकर्तालाई एक ठाउँमा राख्न सक्यो त? यी प्रश्नको स्पष्ट उत्तर पार्टीसँग अझै छैन। बरु गुटगत दूरी झन बढेको देखिन्छ। कंग्रेसको सबैभन्दा ठूलो शक्ति संगठन हो। त्यो संगठन दशकौंसम्म देउवाले पनि निर्माण गरेका हुन्। सुदूरपश्चिमदेखि राजधानीसम्म उनको प्रभाव अझै बाँकी छ। त्यस्ता नेतालाई पूर्ण रूपमा अलग राखेर संगठन चलाउन खोज्दा असन्तुष्टि बढ्न सक्ने चिन्ता पार्टीभित्रै व्यक्त हुन थालेको छ। देउवामाथि कानुनी रूपमा कुनै दोष पुष्टि भएको छैन। कुनै संवैधानिक निकायले दोषी ठहर गरेको अवस्था पनि छैन। यस्तो अवस्थामा उनलाई राजनैतिक रूपमा एक्ल्याउनु उचित हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। लोकतान्त्रिक पार्टीमा आलोचना हुन सक्छ, प्रतिस्पर्धा हुन सक्छ, तर सम्मान भने हराउनु हुँदैन भन्ने आवाज बलियो बन्दै गएको छ। युवा नेतृत्वलाई अवसर दिनुपर्छ भन्नेमा धेरैको सहमति छ, तर अवसरको नाममा इतिहास मेटाउने प्रयास भयो भने त्यसले संगठनलाई नै कमजोर बनाउने चेतावनी पनि कंग्रेसभित्र सुनिन थालेको छ। महाधिवेशन नजिकिँदै जाँदा कंग्रेसको मुख्य परीक्षा नेतृत्व चयन मात्र होइन, सम्बन्ध पुनर्निर्माण पनि हुनेछ। देउवा समर्थकलाई सम्मानपूर्वक समेट्ने कि दूरी अझै बढाउने भन्ने निर्णयले पार्टीको भविष्य निर्धारण गर्न सक्छ।